हेलो नमस्ते सबै साथीहरूलाई। त्यसपछि आज विजयादशमीको टिकाको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले चाहिँ तपाईहरुले जुन मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो चाहिँ हाम्रो आजको दशैंको टिका थाप्ने प्रोग्राम भइरहेको छ। यहाँ चाहिँ तपाईहरु जो जो घरमा हुनुहुन्छ तपाईहरुले आफ्नो एल्डर्सहरूको हातबाट टिका अनि त्यसपछि आशीर्वाद लिने गर्नुहुन्छ भने हामी चाहिँ यो परदेशमा रहेर हाम्रो सिनियर सरहरू अथवा दाईहरूको हातबाट अनि त्यसपछि हाम्रो पण्डित गुरुबाको हातबाट चाहिँ हामीले आजको दशैंको टिका थापेर अनि त्यसपछि आशीर्वादहरू लिने कार्यक्रम गर्ने गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो टिका कार्यक्रम धमाधम रूपमा भइरहेको छ। यहाँ दुईजनाले चाहिँ टिका अनि जमरा लगाइदिने काम गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ एकजना हुनुहुन्छ हाम्रो पण्डित गुरुबा अनि त्यसपछि अर्को चाहिँ हुनुहुन्छ हाम्रो सिनियर साहब। उहाँहरूको हातबाट टिका जमरा अनि त्यसपछि आशीर्वाद लिने कार्यक्रमहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना क्युमा हुनुहुन्छ टिका अनि जमरा थाप्नको लागि। अनि कतिजनाले चाहिँ टिका जमरा आजको थापिसक्नुभयो। अनि हाम्रो चाहिँ यहाँ के हुन्छ भने तपाईँको यो चाहिँ मन्दिर परिसर हो। यहाँ तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई हाम्रो मन्दिरभित्र लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ भित्र मन्दिरको दृश्य हो। अनि त्यसपछि आज जो जसले टिका लगाइसक्नुहुन्छ अनि टिका लगाइसकेपछि जो जो फ्यामिलीवालाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा आफूलाई चाहे जति टिका अनि जमराहरू पनि लान सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यसको व्यवस्था गरिएको छ हामीले फुल अनि त्यसपछि यहाँनिर रातो टिका चलाउनेको लागि रातो टिका अनि यहाँ सेतो टिका चलाउनेको लागि सेतो टिका पनि व्यवस्था गरिएको छ भने यहाँ जमराहरू पनि व्यवस्था गरिएको छ। यहाँनिर हामीले चाहिँ यसरी यो तरिकाले चाहिँ जमरा टिकाहरू चाहिँ फ्यामिलीवालाहरूको लागि व्यवस्था गरिदिने गरेका छौँ, जसलाई चाहिँ हाम्रो पण्डित गुरुजीहरूले चाहिँ वितरण गर्ने गर्नुहुन्छ। अब यहाँको टिका जमरा थाप्ने कार्यक्रम सिद्धिसकेपछि चाहिँ म पनि आजको लागि टिका जमरा लिएर जानेछु। अनि त्यसपछि घरमा गएर म मेरो सानीलाई अथवा मेरो वाइफलाई टिका लगाइदिन्छु। अनि त्यसपछि आज फेरि हामी चाहिँ मेरो सानीको दाई हुनुहुन्छ यहाँ, अनि दाई दिदी, अनि त्यसपछि हामी उहाँहरूको घरमा फेरि आएर टिका लगाउने कार्यक्रम गर्नेछौँ। म तपाईँहरूलाई त्यो पनि पछि देखाउनेछु है त साथीहरू, हेर्दै गर्नुहोला। अनि साथीहरू यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा डोनेसन बक्स पनि छ। यहाँ चाहिँ हामीले आफू खुसी यहाँ आफूले चाहे अनुसारको चाहिँ पैसा यहाँ डोनेट गर्न सकिन्छ यो डोनेसन बक्समा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ ब्रुनाई डलरहरू। मेरो पनि आजको दसैँको टिका अनि जमरा थाप्ने बेला भइसकेको छ। अब म सेकेन्ड पोजिसनमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब उहाँले लगाइसकेपछि चाहिँ मेरो पालो हो।
ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुण शान्तिः सामा शान्तिरेधिः। ओम आयुदोनसुते श्रियं दशरथे शत्रुक्षयं रावे ऐश्वर्यं नवशेकतिश्च पवने मानं च दुर्योधने सन्तं सन्तनवे बलं हलकरे सत्यं च कुन्ती सुते विज्ञाने विद्वे भवन्तु भवतां कृतिश्च नारायणे भगवती दुर्गा प्रसाद सर्वं परिपूर्णमस्तु।
अहिले चाहिँ मैले पण्डित गुरुजीबाट लगाइसकेँ। अब सापबाट
द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी
दीपक,
सेको टिका।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः सामा शान्तिरेधिः।
सुख शान्ति र समृद्धिले सधैँ बाँच्नुहोस्। फ्यामिलीमा परिवारमा सधैँ राम्रो होस्।
ओम आयुदोनस्ते श्रियं दशरथे शत्रुक्षयं राहवे ऐश्वर्यं नवशेकतिश्च पवने मानं च दुर्योधने सन्तं सन्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विद्वे भवन्तु भवतां कृतिश्च नारायणे।
अहिले पनि चोट पटक नलागोस्। राम्रो जागिर गर्दैछौ, भविष्यमा तपाईँको सधैँ राम्रो होस्, यो चाहिँ मेरो शुभकामना। तपाईँको गायन एकदमै राम्रो छ। यो गायन क्षेत्रलाई चाहिँ अगाडि बढायो भने नै झनै राम्रो हुन्छ।
ओम अहं भगवती प्रसाद सर्वं
हस्
है।
परिपूर्णमस्तु।
ज्यू sir, thank you so much sir, हजुरको आशीर्वाद।
ओम अहं।
धन्यवाद, thank you so much.
अहिले चाहिँ मैले सापको हातबाट टिका लगाएँ अनि त्यसपछि एकदमै आशीर्वादहरू लिएँ। सुन्नुभयो होला तपाईँहरूले अलिअलि त, मैले चाहिँ प्रष्ट रूपमा सुनेँ। अनि आजको चाहिँ टिका यस्तै रह्यो साथीहरू यहाँ हाम्रो मन्दिर परिसरमा। अब चाहिँ म घर जान्छु अनि त्यसपछि घरको टिका कार्यक्रमको पनि देखाउनेछु। अनि त्यसपछि चाहिँ फेरि अघि मैले भने जस्तो मेरो वाइफको दाइकोमा गएर टिका लाउनेछु, त्यहाँसम्म पनि देखाउनेछु। Please till then wait out. ल साथीहरू, अब चाहिँ म घरमा आएर अनि त्यसपछि आजको टिकाको लागि पनि मैले यहाँ प्रिपरेसन गरिसकेको छु। अब चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आजको यो मेरो टिकाको थाली हो। अनि त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज दसैँको लागि सेलरोटी। अब सानी रेडी हुँदैछ, अनि त्यसपछि ऊ रेडी भइसकेपछि चाहिँ म उसलाई टिका लगाइदिन्छु। त्यस पश्चात चाहिँ हामी यहाँबाट चाहिँ फेरि सानीको दाई अनि दिदीकोमा चाहिँ टिका लगाउनको लागि जान्छौँ है त। अब चाहिँ रेडी भइसकेको छ साथीहरू, म अब सानीलाई बोलाउँछु। सानी आऊ टिका लाउनु। सरलाई के यहाँ बस, अलिक उस के अरे अलिक कन्जस्टेड भयो, यो साह्रै भयो भने हुन्थ्यो होइन, साह्रै होइन तर पनि ठिकै छ। परदेशको टिका यस्तै हो साथीहरू। अब यहाँ हामी दुई मात्रै छौँ नि त। अब हाम्रो नानीहरू दुईवटा छोराहरू, एउटा अस्ट्रेलियातिर छ, एउटा काठमाडौँतिर छ। अनि त्यसपछि अरू हाम्रो अरू छोराहरू भतिजो अनि छोरीहरू, भतिजी छोरीहरू सबै नेपालतिर हुनुहुन्छ अनि कोही बाहिरतिर छन्, विदेशतिर छन्। त्यही भएर अब हामी चाहिँ यहाँ दुईजना मात्रै छौँ नि त। त्यही भएर अब आजको टिका चाहिँ हामी सुरु गर्छौँ। सानीलाई टिका लगाइदिएर यो टिका लाउन पनि अब पहिल्यैदेखि अलिक प्र्याक्टिस चाहिने रहेछ। धेरैजनालाई टिका लगाइदिएको छैन, त्यो भएर त्यति साह्रो ऊ चाहिँ आउँदैन। हाम्रो चाहिँ सानीले चाहिँ सेतो टिका लाउँछ। अहिले यहाँ टिका चाहिँ रातो र सेतो दुइटै खालको छ। ठिकै छ, हावा चलिरहेछ नि त, बालौँ ल फेरि। होइन यो झ्याल लगाउँ एकछिन, नलगाउँ तर होस्, ठिकै छ, ठिकै छ, प्रब्लम छैन।
हुन्छ, पर्दैन, म फाल्दै गर्छु, तपाईँले ल्याइदिँदै गर्नु ल।
होइन धेरै हावा चलेको छ, मरि निभिहाल्छ फेरि। ल सानी, विजयादशमी 2082 सालको उपलक्ष्यमा दुर्गा माताले सधैँ साथ दिउन्, तिम्रो रोग व्याधहरू सबै हटेर जाओस् अनि तिमीले चिताएका हरेक कुराहरू पूर्ण हुन्। अनि सधैँ नै हामीले बिहा गरेको पनि कति 28-27 वर्ष होइन त भइसकेछ। यसरी नै जसरी हालसम्मको हाम्रो वैवाहिक जीवन व्यतीत गरेका छौँ, यसरी नै बाँकीको जीवनहरू पनि हाम्रो व्यतीत होस् भन्दै तिमीलाई फेरि पनि एकचोटि यो 2082 सालको दसैँको टिकाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सानी। छोराहरूले फोन गर्दैछ अहिले, म फोन पनि उठाउँ, यिनीहरूलाई पनि देखाउँ। हो हो, हाई छोरो, अहिले अब यताबाट देखाउँछु ल, देखिन्छ? परबाट देखाउँछु ल, यताबाट चाहिँ अलिक देखिन्छ। अहिले हाम्रो भिडियो पनि भइरहेछ नि त होइन, देखिन्छ? ओके, हाम्रो चाहिँ टिका मैले सानीलाई चाहिँ टिका लगाइदिइसकेँ। अब यस्तै छ साथीहरू हाम्रो टिका कार्यक्रम।
ल ठुल्ठुलो भाग्यमानी हुनु, यसलाई अन्यथा नलिनु होला साथीहरू। यो चाहिँ अब हाम्रो टिका लगाइसकेपछि
अब
चाहिँ एकअर्कालाई गर्ने आदर हो। हस् त, हामीले टिका पनि लायौँ, तपाईँहरूले टिका लगाएको पनि हेर्नुभयो। अब चाहिँ हामी सानीको दाई अनि दिदीकोमा जाँदैछौँ। हामी त्यहाँको पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। आजको यहाँको हाम्रो टिकाको कार्यक्रम चाहिँ यति नै छ है त। टिल then wait out साथीहरू। सानी टिकामा लगाइसक्यो होइन, पैसामा घाटा खायो।
टिका पनि लगाइसक्यो। यसपालि चाहिँ घाटा खायो। पोहोर साल $100 आउँथ्यो, यसपालि चाहिँ $21 मात्रै आयो।
पोहोर चाहिँ $100 आउँथ्यो अरे होइन, योचोटि चाहिँ $21 मात्रै आयो अब।
$21 मात्रै आयो। यसपालि पैसा त कता कतैबाट नआउने रहेछ। छोराले पनि छैन भनेर पठाएन।
हो
यस्तै गुनासो गर्नु पर्यो। छोराले पनि कसैले सम्झेन पठाइदिएन भन्दै।
ल ल ठिक छ ठिक छ, पठाउँछ। ओके, ह्याप्पी छौ नि होइन? ओके, पैसा सबैभन्दा ठुलो पनि हो जब आवश्यकता पर्छ, तर पैसा केही पनि होइन जब चाहिँ आवश्यकता नै छैन भने। त्यो भएर आवश्यकतालाई कम गर्नुपर्छ हाम्रो, होइन? ओके साथीहरू, अब चाहिँ हामी सानीको दाइकोतिर लाग्ने आँट्यौँ है त। अब तपाईँहरूलाई त्यताको भिडियो फेरि आउनेछ, एकैछिन कुर्नु होला है त। यो चाहिँ हाम्रो घरभित्रको दृश्य हो। सानीको आजको ड्रेस आउँदैछ। सानी जाउँ, सानी जाने होइन? ओके, म चाहिँ गाडी लिएर आइसकेँ साथीहरू। अब सानी आउँदैछ पर उसको माइतीकोमा कोसेली लानु पऱ्यो नि त होइन, त्यो झोला बोकेर आएको छ है सानी। ह्याप्पी? अब जाने होइन त माइती घरमा? हुन्छ ल ल बस गाडीमा। ल यता साथीहरू, अब हामी लाग्यौँ। अहिले चाहिँ हामी यहाँ अब सानीको दाइकोमा आइपुगेको छौँ। माथि चढ्दैछौँ हामी। सानी आउँदैछ यहाँ तल। गाह्रो छैन सानी उकालो चढ्न? यहाँ आयौँ, यहाँ आइपुगिसक्यौँ। हेलो, खुल्लै छ भन्नुभयो। यहाँनिर यहाँ हुनुहुन्छ। हेलो नमस्ते बहिनी, नमस्ते। यहाँ के हुँदैछ? Happy Dashain, happy Dashain. यहाँ
मैले यो त्यो भन्नु न, पहिले गर्दै गरेको अलिकति जानिन्छ, पहिले नगरेको जिन्दगीमा यही हेरेर
ल ल ह्याप्पी दसैँ। माला
काम त गर्दै गर्नुपर्ने हुन्छ। दाजु यस्तोमा बिजोग छु म।
ल ठिक छ ठिक छ, केही छैन। यतातिर
कतिवटा गुन्नुपर्ने? दुईवटा छोरा बाबुआमा
दसैँको शुभकामना भन्ने चाहिँ टिभीमा आइरहेको रहेछ होइन, लगाइराख्नु भएको रहेछ।
यो चाहिँ गाउँकै लोकल गाउँको
यहाँ हेर्नुहोस् कति राम्रो फुलहरू टक्क बनाउनु भएको छ हाम्रो बहिनीले, अनि त्यसपछि यहाँ मरीले है, दाजुभाइलीको हेरिरहेछ।
दबाईले पनि पछाडि फेरि मेडिसिन लिएर आएको।
सानीको औषधि सिद्धियो, त्यो भएर त्यहाँ छिरेर फेरि औषधि लिएर आएको।
यता बस्दै
ल बसौँ ल है। ल हेर्दै गर्नुहोस् है साथीहरू, एकैछिन टाइम लाग्छ टिका टाढो गर्नलाई।
कतिवटा उठ्छ?
ए
ल साथीहरू, अब चाहिँ यहाँ टिका लाउने बेला भएको छ।
ल
म तपाईँहरूलाई हाम्रो चाहिँ अब टिका लाउने ठाउँमा चाहिँ
त्यसो फर्किने क्या अस्ति त पार्क
ओम श्री गणेशाय नमः।
लिएर जान्छु। हस्,
टिका लाउने मान्छे टिका लगाइदिने
हामी टिका लाउने ठाउँमा गइसकेका छौँ।
पहिले
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
बहिनीलाई ए पहिले दिदीलाई ए सुन गर्नु पर्यो।
अब हामी यो टिकाको व्यवस्था गर्नुभएको रुम हो यो।
ल अब के पो भन्छन् दसैँमा टिका लाउँदा?
यहाँ जान्छौँ। ए यहाँ ल टिका लगाइदिँदै हुनुहुन्छ।
ल आज 2083 सालको बडा दसैँ, ए 82, 2082 सालको बडा दसैँ।
मेरो नमरीले बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
अब बडा दसैँ 2082 को बडा दसैँमा चाहिँ सबैतिर रोग नलागोस्, सुख शान्ति मिलोस्, चिताको काम पुगोस्।
उहाँले चाहिँ फेरि कन्फ्युज भएछ क्या, 83 सालको पो भन्दै हुनुहुन्छ त 82 साललाई।
उठ्नु सक्दैन अब यत्तिकै।
हामी केटाकेटीमा है पहिला सुरुमा चाहिँ थालमा पैसा हेर्थ्यौँ।
ले मेरो बहिनीलाई अब सुख शान्ति मिलोस्, 82 सालको बडा दसैँमा दुर्गे माताले रक्षा गरून्। मेरो बहिनी चाँडै स्वच्छ भइदिनु अनि हामी फेरि पहिले जस्तै घुम्न जान पाइयोस्, रमाउन पाइयोस्। तर मैले सपनामा त बहिनी तन्दुरुस्त भएर देखेको थिएँ, तन्दुरुस्ती हुनुहुन्छ। अब हामीले पनि भगवान्सँग त्यही प्रार्थना गरिरहेछौँ, मेरो बहिनीलाई सधैँभरि दुर्गा माताले रक्षा गरिराख्नु भएको छ, सधैँभरि यसरी नै गरिराख्नुहुन्छ। ए एक बाटो फाट्नु भएको रहेछ दिदीले।
म पनि बहिनीलाई टिका लगाइदिन्छु।
ए अँ ए यो त तिमीले पो दिने हो त। ए छ्यापै छुइएछ त्यहाँ।
82 सालको बडा दसैँको शुभकामना मेरो बहिनीलाई। भगवान्ले सधैँ रक्षा गरून्, पाइयोस्। लु अब बहिनी पुरा ढोक्छु म। अब वर्ष दिनमा त हो ढोग्ने। ल र दाजुलाई पनि बडा दसैँको शुभकामना दाजु।
ल बहिनीलाई पनि एकदम शुभकामना। अब दक्षिणा
दक्षिणा त दक्षिणा पनि हो।
चाहिँ म दिन्छु मेरो बहिनीलाई।
ल धन्यवाद दाजु।
ल बहिनी हस्।
हस् दाजु ल।
ले जाउँ अब
ल हाम्रो आजको टिका पनि पुरा भयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिकाको लागि तयार पारेको हाम्रो सामानहरू। यहाँ सेलरोटी चाहिँ तपाईँहरू एकदम छक्क पर्ने खालको छ, हेर्नुहोस् त,
कत्रो कत्रो।
कत्रो कत्रो हुन्छ हाम्रो यहाँ ब्रुनाईमा सेलरोटी।
ले जाउँ।
यस्तै बनाउँछ
ल साथीहरू, अब टिका जमराको कार्यक्रम पनि सिद्ध्याइयो। अब चाहिँ हामी फेरि यहाँनिर पहिला सुरुमा हाम्रो चाहिँ स्टार्टर अनि त्यसपछि ड्रिङ्कहरूको चाहिँ कार्यक्रम छ। अब हामी चाहिँ हल्का खानपिनको व्यवस्था गर्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो परिकारहरू। हामी बिस्तारै खान्छौँ, तपाईँहरूलाई अहिले यहाँ थोरै देख्नुहुन्छ होला, तर हाम्रो चाहिँ अर्को टेबलमा हामीले चाहिँ सजाएर राखेको छौँ हाम्रो खानेकुराहरू, यहाँ देख्न सक्नुहुन्छ। अनि विशेष गरेर यहाँ हेर्नुहोस् त, यो अरिङ्गाल ब्रुनाईमा पनि यो अरिङ्गाल पाइन्छ है साथीहरू, यसको स्वाद लिन सकिन्छ। अनि त्यसपछि सेलरोटी अघि नै पनि तपाईँहरूलाई मैले देखाइसकेँ। अहिले यहाँ हाम्रो बहिनी, अनि त्यसपछि मेरो नम्मरी बहिनी। अनि दसैँ राम्रै भयो,
दसैँ बिल्कुलै परदेशको दसैँ जे होस् यस्तै हो, रमाइलै छ परदेशमा भए पनि आफ्नो
परदेशको दसैँ होइन, यस्तै हो। जहाँ जसरी हुन्छ जे होस् आफ्नो चाडलाई मनाउने अनि त्यसपछि रमाइलो गर्ने नै हो होइन। अब जो जो घरमा हुनुहुन्छ घरमा बसेर आफ्नो आफन्तहरूसँग रमाइलो गर्नुभएको छ, जो जो हामी परदेशमा छौँ यसरी नै हामी आफन्तहरू भेटघाट गरेर दसैँलाई हामीले सेलिब्रेट गर्ने गर्छौँ। ल साथीहरू, अब चाहिँ हामी खानातिर लाग्छौँ है त, हेर्दै गर्नुहोला।
चेस।
ल chess chess chess, happy Dashain सबैलाई, ह्याप्पी दसैँ।
happy Dashain.
यो हामीले चेस चाहिँ किन गरिन्छ अरे नमरी?
यो चाहिँ के भन्छ अरे, मुखले त स्वाद पाउँछ, त्यो कानले पनि चेस गरेर चाहिँ सुन्नुहोस् भनेर चाहिँ त्यो चेस गरेको अरे हो।
यो चाहिँ क्या साथीहरू, चेस चाहिँ अहिले भर्खर नम्बरले भने जस्तै के रहेछ भने अब आँखाले हेरेर थाहा पाउँछ, अनि त्यसपछि मुखले अथवा जिब्रोले चाहिँ खाएर थाहा पाउँछ होइन, अनि हातले छामेर थाहा पाउँछ होइन, अनि त्यसपछि अब कानले पनि थाहा पाउनु पऱ्यो नि त। भन्दाखेरि चाहिँ अनि यसलाई चेस गरेर जब ठोकाइन्छ अनि जब ठोकाएको चाहिँ आवाज आउँछ, अनि त्यो चाहिँ अनि कानको लागि पनि भनेर हाम्रो जे होस् पाँचवटा ज्ञानेन्द्रियले थाहा पाउनुपर्छ है भन्ने खालको कुरो भएर नै होला यस्तो प्रकारको चाहिँ कुरा आएको चेसको चाहिँ है त। ल सबै साथीहरूलाई चेस, ह्याप्पी विजयादशमी 2082। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी नै दसैँ मान्नुहोला। अनि विशेष गरेर चाहिँ जो जसले चाहिँ मद्यपान सेवन गर्नुहुन्छ उहाँहरूले चाहिँ लिमिटले मात्र मद्यपान सेवन गर्नुहोला। अनि त्यसपछि यदि तपाईँहरू ड्राइभिङ गर्नुहुन्छ भने चाहिँ प्लिज ड्रिङ्क गरिसके पश्चात चाहिँ ड्राइभिङ चाहिँ नगर्नुहोला है त, किनभने जीवन हाम्रो जीवनभन्दा ठुलो कुरो अरू केही पनि छैन। हामीलाई घरमा अरूले पर्खिराखेको हुन्छन् आफन्तहरूले, त्यही भएर प्लिज जाँड रक्सी पिएर चाहिँ ड्राइभिङ चाहिँ नगर्नु होला है त। हस्, चेस।
अब thank you.
यहाँ पिरो खोर्सानीवाला अचार थियो दाजु मैले बनाएको, चटनी त पिरो छ नि छ।
खोर्सानीको हो यो पिरो छ नि फेरि, यो चाहिँ
दाजुबहिनीलाई नरोक्नु अन्त चाहिँ पिरो होला। त्यो चाहिँ फेरि उहीँ लेखाएको खोर्सानी हालेको।
खल्पी हो यो
यो चाहिँ साथीहरू, यो चाहिँ यहाँ ब्रुनाईमा फलेको काँक्राको अनि त्यसपछि खल्पी अचार राख्नु भएको रहेछ बहिनीले। मैले अघि नै टेस्ट गरिसकेँ होइन, यस्तो टेस्टी छ कि कति 5 दिन भयो भनेको होइन बहिनी, 5 दिन भयो अरे लगाउनु भएको होइन, तर यस्तो टेस्टी छ, गलेको पनि छैन नि त होइन।
पानी
साह्रै गलेको अचारहरू पनि नखानु भन्छ नि त, स्वास्थ्यको लागि राम्रो होइन भन्छ। त्यही माथि अब हाम्रो एज चाहिँ करिब करिब त्यो साह्रै गलेको चिजहरू चाहिँ खाने एज होइन नि त। अनि अहिले चाहिँ एकदम ठिक्क छ क्या, मलाई चाहिँ एकदम मिठो लाग्यो यो।
अस्तिदेखिको नै खानुभएको थियो, अनि त्यही भएर नबसेर हालेको छु। यसो बनेको 5 दिनसम्म दमिलिन्छ काँक्रो त भनेर अनि
कस्तो मिठो भयो क्या, नखानु भयो तपाईँहरूले यो?
खाने अन्त नखाने त्यसलाई त पिरो हुन्छ होला।
नम्बरलाई अलिक पिरो हुन्छ यो। खोर्सानी बहिनीलाई
म चाहिँ खान्छु दाजु कडा।
ए दिन्छु।
रोटी त कफीसँग मिठो हुन्छ क्या, कफीसँग मिठो हुन्छ रोटी त,
दसैँमा खाइदिउँ न, तर त्यो मिठो रहेछ।
दुध कफीसँग होइन,
साह्रै मिठो हुन्छ। म त दुईवटा तिनवटा खाइदिन्छु।
अब
ल बहिनी रोटी पनि साह्रै धेरै छ।
कति तारिक हो? 15 तारिक कति तारिक हो? रोटी कम्पिटिसन हो नि फेरि। ए 15
यही 18मा
18मा थपे जस्तो गर्नुपर्छ,
मलाई दुइटा पिरो छ नानी खायो
अमिलो खोकी लाग्छ बहिनी,
दुईवटा थपे जस्तो मात्रै गर्नुपर्छ,
ल भन्दा पुरा भयो
एकचोटि मात्रै चाहिँ नहाल्नु भन्छ नि होइन। भान्साहरूसँग अघि नै कुरा भयो, सबै ठिकठाकै छन्। अब
धेरै पिरो रहेछ।
नि। उता गयो गाउँ गयो
गएन, काठमाडौँमै छ, कान्छा चाहिँ काठमाडौँमै छ।
नखानु तपाईँ पिरो भत्तै।
हो।
त्यो
ल हस् त साथीहरू, आजको हाम्रो यो टिका, बडा दसैँको टिकाको दिनको भिडियो हामी अब यहीँ आएर इन्ड गर्दैछौँ, किनभने हाम्रो यहाँनिर आएर दसैँको टिका जमराको कार्यक्रम अनि त्यसपछि हाम्रो खानपिनको कार्यक्रम सबै हामीले सिधाइसकेको छौँ। अब हाम्रो नम्बरी अनि बहिनीहरू फेरि अर्को हाम्रो रिलेटिभहरूकोमा फेरि पाहुना जाँदै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई पनि टाइम दिनु पर्यो। अनि त्यसपछि हामी चाहिँ अब घरतिर जान्छौँ। त्यही भएर अब सबभन्दा पहिला चाहिँ हाम्रो यहाँ नम्बरी बहिनीलाई ल thank you so much, सबैलाई फेरि पनि ह्याप्पी दसैँ भन्दै बाई बाई गर्छौँ है त।
Happy Dashain.
फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.
शीतला
Okay bye bye. सानी कस्तो भयो? राम्रो भयो? सानी त त्यति बोल्दैन नि त, अनि त्यसपछि ऊ बोल्न चाहँदैन क्या त्यति साह्रो। ठिकै छ, बिस्तारै बिस्तारै मैले बानी गराउँदैछु बोल्नलाई, भोलि पर्सि बोल्छ होला। हुन्छ नम्बरी केही छ अन्तमा साथीहरूलाई सबैलाई?
ल हजुर, केही छैन, सबैजनालाई ल बडा दसैँको सबैजना साथीहरूलाई चाहिँ यो युट्युबलाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला अनि सेयर पनि म्याक्सिमम् सेयर गरिदिनु होला भन्दै सबैजना मित्रहरूलाई चाहिँ ह्याप्पी दसैँ 2082को शुभकामना है त हजुर।
Thank you so much. बहिनीको केही छ कि?
केही छैन।
ल बहिनीको केही छैन अरे, सबैलाई ह्याप्पी न्यु इयर। सानीको केही छ कि लास्टमा? ओके, ल सबैले एकैचोटि बाई बाई, सबैलाई bye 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 bye, happy Dashain.